यही फागुन 25 गते श्री 5 महाराजराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिनको 1 बजे सवारी भइबक्सिँदैछ। तपाई सबैलाई उपस्थितका लागि साधारण निमन्त्रणा गर्दछु।
राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा सांसद ज्ञानेन्द्र शाहीले 2081 फागुन 25 गते काठमाडौँको त्रिभुवन विमानस्थलमा पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव आउने भएको हुँदा उहाँको स्वागतको लागि सम्पूर्ण देशवासीलाई उपस्थित हुन निमन्त्रणा दिएका छन्। उनले पत्रकार सम्मेलन नै गरेर पूर्व राजाको स्वागतको लागि लाखौं जनतालाई उपस्थित हुन आग्रह गरेका हुन्। यति बेला देशमा राज संस्था पुनर्स्थापना गर्नुपर्ने र राजकीय शासन चलाउनु पर्ने भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी र दुर्गा प्रसाईको प्रयास जारी छ। उनीहरूलाई जनताले पनि साथ दिइरहेको देखिन्छ। देशका विभिन्न स्थानमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अवस्था बदल्नको लागि व्यवस्था बदलौं भन्ने नारा सहित वृहत विरोध सभाहरू गरिरहेको छ, जसमा हजारौं हजार जनताहरू सहभागी भएको देखिन्छ। यसैबीच फागुन 25 गते काठमाडौँ त्रिभुवन विमानस्थलमा पूर्व राजा ज्ञानेन्द्रको स्वागतका लागि लाखौं जनतालाई उपस्थित हुन ज्ञानेन्द्र शाहीले अपील गरेका छन्। उनको अपीलपछि लाखौं जनता सडकमा आउने देखेपछि तीनवटै शीर्ष दलका शीर्ष नेताहरू डरले काम्न थालेको र राजधानी बाहिर गएको उनको भनाइ छ। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले भनेका छन्, फागुन 25 गते राजाको स्वागतको लागि काठमाडौँ एयरपोर्टमा लाखौं जनता सडकमा आउने देखेपछि तीनवटै दलका शीर्ष नेताहरू एवं स्वयं प्रधानमन्त्रीज्यू महोत्तरी पुगेर डरले बरबराउन थाल्नु भएको छ। राजाको असली गुण भनेको जनता खुसी हुने, भ्रष्टाचारी र देशद्रोही डराउनु पर्ने नै हो। अब पनि विदेशीको हरियो डलर खाएर जात जातिका नाममा दाजुभाइ लडाएर आफ्नो राजनीतिको रोटी सेक्ने, धर्म संस्कार संस्कृति मास्ने र राष्ट्रको हित विरुद्ध कदम चाल्ने सोच मात्रै राख्नु भएको छ भने त्यसको फैसला अदालतमा होइन, जनताले सडकमा गर्नेछन्। त्यसैले भन्छु, बेलैमा सुध्रिनुहोस्, नवीन सम्झौतामा आउनुहोस्। तपाईहरूको असली चेहरा जनताले छर्लङ्ग देखिसकेका छन्। अब धेरै लेप लगाउनु पर्दैन। राजावादीहरूको संख्या बढ्दै जानु र राजाका गतिविधिहरू निकै बढ्नुले यति बेला राजनीतिको घिनौना खेल खेल्नेहरूको निद हराम भएको छ। उनीहरू आफ्नो बचाउको लागि विभिन्न टीका टिप्पणीहरू गरिरहेका छन्। कतै देशमा राजा हाबी भएर आफ्नो राजनैतिक धन्दा नै सकिने पो हो कि भन्ने चिन्ता पार्टीका नेताहरूमा देखिन थालेको छ।
यही फागुन 25 गते श्री 5 महाराजराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिनको 1 बजे सवारी भइबक्सिँदैछ। तपाई सबैलाई उपस्थितका लागि साधारण निमन्त्रणा गर्दछु। जो जसले यो सूचना प्राप्त गर्नुभएको छैन सबैलाई फेरि एकपल्ट भन्छु, 2081 साल यही फागुन महिनाको 25 गते दिनको 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामी सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई भेट्ने कार्यक्रम भएको हुँदा तपाईहरूलाई उपस्थितका लागि हामी हार्दिक अपिल र साधारण निमन्त्रण गर्दछौँ। आज देश अभिभावक विहीन भएको छ, राष्ट्र आज असुरक्षित बनेको छ।
अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
आज देश अभिभावक विहीन भएको छ, राष्ट्र आज असुरक्षित बनेको छ। यो सबैको पुनः उत्थान गर्नका लागि अब हामी एकजुट बन्नै पर्छ, एक ठाउँमा आउनै पर्छ। त्यसका लागि यही 2081 साल फागुन महिनाको 25 गते दिनको 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सबैलाई उपस्थितका लागि त्यो गरेर सबैलाई हार्दिक अपिल अनुरोध गर्न चाहन्छु।